अब यहाँ हाम्रै बाला अङ्कल, कपिल अङ्कलले ठिक छैनन्। कति जे भएको उनीहरूको फोटो लिइदिन्छन्, फोटो खिच्नै नदिनु भने।
रामकृष्ण ढकाल अगाडिको। ल, यो रसी आयो, रसी वर्षा राउत, रामकृष्ण ढकाल। ल, विजय बराल उहाँलाई। ल ल ल ल ल ल।
सम्पूर्ण उपस्थित सम्पूर्णमा शुक्लागण्डकी नगर उद्योग वाणिज्य संघको महासचिव म सुजन श्रेष्ठको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। आज हामी यस शुक्लागण्डकी नगरपालिकामा राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूसहित नेपाली कथानक चलचित्र मालती मंगलेको सम्पूर्ण सुटिङ युनिटलाई स्वागत साथै यहाँहरूको सुटिङ अवधिभर यस शुक्लागण्डकी नगर उद्योग वाणिज्य संघले आवश्यक सहकार्य गर्ने प्रतिबद्धताको लागि यस कार्यक्रमको आयोजना गरेका छौँ। शुक्लागण्डकी नगर उद्योग वाणिज्य संघका अध्यक्ष समुद्रराम श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन शुक्लागण्डकी नगरपालिकाका नगर उपप्रमुख खुमबहादुर विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। वरिष्ठ गायक रामकृष्ण ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन यसै चलचित्रका निर्देशक प्रकु पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहण गरिदिनु हुन यसै चलचित्रका कथा तथा पटकथा लेखक संयोग पुरागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन यसै चलचित्रका कार्यकारी निर्माता सागर ज्ञवालीजीलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन यसै चलचित्रका नायिका वर्षा राउतजीलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन यसै चलचित्रका कलाकार मेक्सम गौडेलजीलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन शुक्लागण्डकी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष एवं ढोरबराही क्षेत्र संरक्षण समितिका संयोजक बाबुराम पुलामीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन शुक्लागण्डकी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष राजेन्द्र भट्टराई छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 11 का वडा अध्यक्ष शालिग्राम भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन शुक्लागण्डकी नगर उद्योग वाणिज्य संघका संस्थापक अध्यक्ष हरिकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गर्ने संस्थापक अध्यक्ष बसन्त स्वार्चनज्यूलाई हार्दिक अनुरोध गर्दछु। शुक्ला साहित्य संगमका संरक्षक शेषमणि आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यथास्थानमा आसन गरिदिनु हुन सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। नगर उद्योग वाणिज्य संघको आयोजनामा रानी म्युजिक प्रालीको ब्यानरमा निर्माण हुन लागेको नेपाली कथानक चलचित्र मालती मंगले छायाङ्कन युनिटलाई स्वागत तथा सहकार्य प्रतिबद्धता कार्यक्रममा सम्पूर्ण सुटिङ युनिटलाई स्वागत साथै आवश्यक सहकार्य गर्ने प्रतिबद्धता सहितको आफ्नो भनाइ राखिदिनु हुन आजका यस कार्यक्रमका सभापति एवं शुक्लागण्डकी नगर उद्योग वाणिज्य संघका अध्यक्ष समुद्रराम श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। सदस्य जोशिला थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्य समिति सदस्य पार्वती पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु र आसन ग्रहण गरिदिनु हुन कार्य समिति सदस्य भूपेन्द्र रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन पत्रकार शुक्लागण्डकी एफएमका स्टेसन म्यानेजर राजन उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन तनहुँ खबरका कार्यकारी सम्पादक विनोद ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन कलाकार सुषमा निरौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन कलाकार सकु शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन तनहुँ खबरका कार्यकारी सम्पादक विनोद ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु। शुक्ला न्युजका प्रतिनिधि पत्रकार हरि खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
शुक्लागण्डकी नगर उद्योग वाणिज्य संघका महासचिव सुजन श्रेष्ठज्यू। र आज यो खुसीको दिन पनि हो, एउटा हामीलाई ऐतिहासिक दिन पनि सम्झेका छौँ। यो ढोरबराई मन्दिर, यो शुक्लागण्डकी नगरपालिकाको यो ऐतिहासिक धार्मिक स्थल, यो ढोरबराई मन्दिरको प्राङ्गणमा जुन आज हामीले मालती मंगले जुन चाहिँ यो हाम्रो रानी म्युजिक प्रणालीको ब्यानरमा निर्माण हुन लागेको मालती मंगले फिल्म युनिट टोलीलाई जुन एउटा स्वागत गर्ने अवसर मिलेको छ। र आजको यो स्वागत कार्यक्रमको प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुहुने हाम्रै शुक्लागण्डकी नगरपालिकाका उपप्रमुख एउटा युवा व्यक्तित्व खुमबहादुर विकज्यू। यसै गरी आजको यो मालती मंगले यो फिल्मको युनिट टोलीको नेतृत्वदायी भूमिका निर्वाह गर्दै आज हाम्रो यो शुक्लागण्डकी नगरपालिकालाई जुन एउटा छनौट गरेर जुन छायाङ्कन टोली नै यो एउटा जम्बो टोली आज यहाँ उपस्थित भएको छ। यस फिल्म टोलीका अध्यक्ष पनि हुनुहुन्छ। अझ हामीले फिल्म टोली भन्दा पनि हामीले एउटा गायककार, राष्ट्रिय गायककारको रूपमा हामीले उहाँलाई चिन्न सक्छौँ, जुन चाहिँ हाम्रो रामकृष्ण ढकालज्यू। र यसै गरी यो फिल्म टोलीमा अति नै एउटा चाहिँ ख्यातिप्राप्त कलाकारहरू हामीले देखिरहेका छौँ। र सम्पूर्ण म यहाँ सम्बोधनलाई यथोचित राख्न चाहन्छु। अघि हाम्रो महासचिवजीले उहाँहरू सबैको नाम उच्चारण गरिसक्नु भएको छ र सम्पूर्ण कलाकारहरू जुन एउटा यहाँहरूको यो गरिमामय उपस्थित रहेको छ र विभिन्न यहाँ चाहिँ उपस्थित भएका हाम्रा वडा अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू सम्पूर्णमा जुन आज हामीले यो शुक्लागण्डकी नगरपालिका वडा नम्बर 10 को यो ढोरबराई मन्दिरमा जुन एउटा हामीले मालती मंगले फिल्म युनिटलाई हामीले जुन एउटा स्वागत अवसर गर्ने अवसर मिलेको छ, म सम्पूर्ण युनिट टोलीलाई म आज नगर उद्योग वाणिज्य संघ शुक्लागण्डकी नगर उद्योग वाणिज्य संघको टोलीको तर्फबाट र यो शुक्लागण्डकी नगरपालिकाकै तर्फबाट आज हाम्रो उपप्रमुखज्यू पनि यहीँ साथमै हुनुहुन्छ, टोलीको तर्फबाट यहाँहरू सबैलाई आज हामीले यो शुक्लागण्डकी नगरीको यो ढोरबराई मन्दिरमा यो ढोरबराई मन्दिरको छुट्टै महिमा छ, यसको अति नै शक्ति, यसको हामी यो शक्ति यसले नेपालभरि नै अझ विश्वभरि नै यसले नाम अहिले प्रचलित भइरहेको छ। यसले यसको कुराहरू हजुरहरूले अवश्य पनि जान्नुहुने नै छ। म यहाँ अहिले वर्णन गर्न चाहिनँ, यहाँहरूले बुझ्दै जानुहुनेछ। यो ठाउँमा यति चाहिँ पवित्र ठाउँमा यहाँहरूलाई हामीले स्वागत गर्न पाउँदा हामीलाई खुसी लागेको छ। सम्पूर्ण युनिट टोलीलाई हामीले हृदयदेखि नै अन्तर हृदयदेखि नै यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत व्यक्त गर्न पनि चाहन्छु। मालती मंगले टोलीले हाम्रो यो शुक्ला गण्डकीलाई यो प्रवर्धन गर्नका लागि, यो पर्यटकीय क्षेत्रको रूपमा अझ विकास गर्नका लागि यो युनिट टोलीले जुन एउटा यो ठाउँलाई उद्यम स्थलको रूपमा यहाँहरूले निर्धारण गर्नुभएको छ, अवश्य पनि यसले गर्दा हाम्रो पर्यटकीय क्षेत्रको प्रवर्धन गर्नका लागि, यस क्षेत्रको समग्र विकास गर्नका लागि त्यति मात्रै नभइकन हाम्रा कलाकारहरू उत्पादन गर्नलाई पनि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई लागेको छ। किनभने मैले देखिरहेको छु रामकृष्ण ढकालजीकै अध्यक्षतामा बन्न लागेको फिल्मले हाम्रो चाहिँ विजय पासवान सर यहाँ उहाँहरूको जुन चाहिँ टोली छ, हाम्रो चाहिँ वर्षा राउतको टोली जुन चाहिँ हामीले देखिरहेको धेरै फिल्महरू सफलता प्राप्त गरिसकेको हामीले देखिरहेका छौँ। त्यसकारण पनि अवश्य पनि यो अति पवित्र स्थल यो शुक्ला गण्डकीमा नामै छ शुक्ला गण्डकी, एउटा उज्यालो गण्डकी भएको क्षेत्रमा तपाईँहरूले यो फिल्म छायाङ्कन गर्न लागिरहेको भएको छ। अवश्य पनि यो टोलीले, यो युनिटले अवश्य पनि सफलता प्राप्त गर्नेछ। मैले यो ढोरबराई मन्दिरलाई साक्षी राखेर यो सफलता प्राप्त गर्नुहोस् भन्नको लागि शुभकामना पनि दिन चाहन्छु। अवश्य पनि यहाँहरूलाई जुन एउटा यहाँसम्म ल्याउनका लागि जुन एउटा भूमिका खेल्नु भएको छ हाम्रो युनिट टोलीहरूलाई मलाई लागिरहेछ, मैले नाम त छैन, लक्ष्मी सिग्देल म्याडमको एउटा उहाँको चाहिँ छोरी ज्वाइँ लगायतका टिमले पनि उहाँहरूलाई पनि म सम्झिन चाहन्छु, किनभने यो टोलीलाई यहाँ ल्याउन उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। त्यस अन्तमा यहाँ धेरै कुराहरू नगरौँ, किन फिल्म शुभ मुहुर्तको पनि कुराहरू छ। त्यस कारणले पनि म सम्पूर्ण युनिट टोलीलाई किन यो शुक्ला गण्डकी नगरीमा यो ढोरबराई मन्दिरमा यहाँहरू सबैलाई पुनः हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। यहाँहरूको बसाई, यहाँहरूको यो एक महिनाको बसाई अति सुखमयका साथ बितोस् र हामीले जुन एउटा प्रतिबद्धता पनि गर्न चाहन्छौँ, हाम्रो यो शुक्ला गण्डकी नगर उद्योग वाणिज्य संघ हामीले सम्पूर्ण हाम्रो यो 12वटै वडामा हाम्रो यो उद्योग वाणिज्य संघका सदस्यहरू छ, हाम्रो यो सम्पूर्ण सञ्जालहरू पनि छन्, हाम्रो यो वडा सम्पूर्ण वडा व्यवस्थापन समिति हाम्रो यो नगर उद्योग वाणिज्य संघको छ। तपाईँहरूलाई हामीले आवश्यकता परेमा हामीलाई सहकार्य गरेर हामी तपाईँहरूलाई सक्ने सहयोगहरू, नैतिकता भौतिक सहयोगहरू हामीले दिन सक्ने हरेक सहयोगहरू हामी दिन तयार छौँ। यहाँहरूलाई आवश्यकता अनुसार हामीले दिन सक्ने प्रतिबद्धता पनि यहाँलाई जानकारी गराउँदै यहाँहरूको पुनः यहाँहरूको यो बसाई सुखमय रहोस् र यहाँहरूलाई पुनः हार्दिक हार्दिक स्वागत व्यक्त गर्दै म स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद। जय ढोरबराई मन्दिर।
आफ्ना केही सान्दर्भिक भनाइहरू राखिदिनु हुनका लागि चलचित्रका निर्माता एवं वरिष्ठ गायक रामकृष्ण ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। नमस्ते। तनहुँ शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घको हाम्रो सम्पूर्ण अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई म हृदयदेखि नै हाम्रो टिमको तर्फबाट, मालती मगरेको टिमको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रमका सभापतिज्यू र त्यस्तै गरी कार्यक्रमका प्रमुख अतिथिज्यू, यस नगरपालिकाका उपप्रमुखज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू र यहाँ उपस्थित हाम्रो सम्पूर्ण साथी सहयोगी सबै यहाँहरूलाई म हार्दिक हाम्रो टोलीको तर्फबाट अभिवादन गर्न चाहन्छु र एकदमै खुसी महसुस गरिरहेको छु यहाँहरूको यो अपार सहयोगको लागि, यो एकदमै वेलकमिङ, एकदमै आउँदा आउँदै यति मिठो स्वागतको लागि एउटा एकदमै पवित्र स्थल, एकदमै यो ठाउँमा बाट प्रवेश गर्न पाउँदाखेरि एउटा हाम्रो जुन उद्देश्यले हामी अगाडि बढिरहेको छौँ त्यसलाई एकदमै एउटा राम्रो यसले चाहिँ शुभारम्भ गरेको महसुस गरेको छु। र मालती मंगले एउटा नेपाली एउटा जोडीको कथा हो। एउटा स्ट्रगल गरेर आफ्नो माया प्रीतिलाई अघि बढाउने जोडीको कथा। त्यो पात्रहरू जति पनि हुनुहुन्छ यो गाउँको परिवेशमा स्ट्रगल गरिरहेको एउटा गाउँको कथा हो, प्रेम कथा हो, हास्य पनि छ, सामाजिक सन्देश पनि छ र समग्रमा एउटा सुन्दर लभ स्टोरी हो जसमा राम्रा राम्रा 4-5 वटा गीतहरू छन्। म आफै पनि यसमा संलग्न भएको कारणले गर्दाखेरि सङ्गीतको पक्षलाई पनि अलिकति उत्कृष्ट बनाउने प्रयास गरेको छु। र हाम्रो टिम चाहिँ सबैजना एकदमै युथ टिम हुनुहुन्छ। मलाई लाग्छ यो टिममा सबैभन्दा जेठो मै होला, भनेपछि कति सानाहरू होला नि, म आफै नै यति सानो छु होइन। त्यसले गर्दाखेरि एकदमै जोस का साथ अगाडि बढ्ने हाम्रो टिम छ र यो एउटा एकदमै मनोरम स्थल, यो धार्मिक स्थललाई हामीले हाम्रो टिमले रोज्नुभयो। हाम्रो स्क्रिप्ट, हाम्रो पटकथा संवाद, हाम्रो संयोगजी जो हुनुहुन्छ यो गाउँको उहाँ चाहिँ ज्वाइँ पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि हामी यहाँ आइपुग्यौँ होइन। सो अनि डाइरेक्टर हाम्रो प्रकु पाण्डेजी देखिहाल्नुभयो, उहाँ बोलीमा भन्दा पनि काममा विश्वास राख्नुहुन्छ होइन। अनि त्यसले गर्दाखेरि अब हामीले अब यहाँहरूको यो जुन माया सपोर्ट पाएका छौँ र हामीले आफ्नो तर्फबाट दिने चिज भनेको एउटा सहकार्य हो र एउटा यति राम्रा ठाउँहरू छन्, यति चाहिँ नि मनोरम उहरू छन्, यसलाई हाम्रो चलचित्रले पनि यहाँको पर्यटन, यहाँको चाहिँ यति राम्रो सिन जुन हामी राईपुर माथि गाउँ डाँडामा गर्दैछौँ, यो सबै चिजलाई अत्यन्त राम्रोसँगले देखाउन सकोस्। किनभने अहिलेको यो मौसम पनि ठ्याक्क पानी परेर एकदमै खुलेको, एकदमै राम्रो हरियाली, एकदमै ब्लू स्काई, राम्रो यो सिजन पनि हो। त्यो सबै हिसाबले हाम्रो यहाँका ठाउँहरूलाई सके जति राम्रो देखाउने प्रयास गर्नेछौँ। र यो चलचित्रको प्रदर्शनपछि धेरैले हामीले मालती मंगलेमा यो एउटा एकदमै राम्रो दृश्य देखेका थियौँ, त्यसले गर्दाखेरि हामी यहाँ आएका छौँ भनेर हामीले चाहिँ सुन्न पाऊँ, त्यही कामना गर्न चाहन्छौँ। र यो धेरै ठाउँहरूमा यसरी चाहिँ भनौँ न यो परम्परा छ, ठुल्ठुला देशहरूले पनि एउटा चलचित्रहरू छायाङ्कन गर्दाखेरि त्यहाँको चाहिँ नि गभर्मेन्टहरूले सहयोग गरेर पर्यटनको उसमा चाहिँ उहाँहरू अगाडि बढेको अवस्था छ। र यहाँहरूले पनि एउटा त्यो जुन एउटा मिठो तरिकाले जुन एउटा स्वागत गर्नुभयो, सहयोगको अपेक्षा हामीले राखेका छौँ, यहाँहरूले प्रतिबद्धता दिनुभयो, एकदमै खुसी छौँ। र एउटा एकदमै मैले सुनेको छु एउटा एकदमै यो यहाँ मागेको कुरा चाहिँ पुग्छ भनेर। सो एउटा अब हामी सबैको टिमको तर्फबाट म एउटा टिम लिडर पनि भएको नाताले मालती मंगलेको हामी सबैले सफलताको हामी काम त गर्ने नै छौँ, तर यहाँ चाहिँ यो पवित्र स्थलबाट मालती मंगलेको सफलताको हामी कामना पनि गर्दछौँ। यहाँहरूको माया सहयोगले राम्रो हुनेछ भन्ने विश्वास छ। र फेरि एकपटक हाम्रो सम्पूर्ण यहाँहरू आयोजक टिमलाई आजको यो स्वागतको लागि धेरै धेरै धन्यवाद दिँदै हाम्रो अब काममा हामी अगाडि बढ्छौँ। धेरै धेरै धन्यवाद।
आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं शुक्लागण्डकी नगरपालिकाका उपप्रमुख राजु खुमबहादुर विक राजुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घको विशेष आयोजनामा मालती मंगलेको सुटिङ युनिटलाई स्वागत गर्ने यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका वरिष्ठ गायक आदरणीय दाइ रामकृष्ण ढकाल लगायत विजय सर, वर्षाजी लगायत सम्पूर्ण कलाकार साथीहरू, वडा अध्यक्ष साथीहरू, उद्योग वाणिज्य सङ्घका पत्रकार एवं सहभागी सबैलाई म यस ढोरबराईको पवित्र भूमिमा स्वागत पनि गर्न चाहन्छु र अभिवादन पनि भन्न चाहन्छु। मैले त्यति धेरै बोल्ने विषय छैन। शुक्लागण्डकी नगरपालिकाको औपचारिक नगरपालिकाको हिसाबले स्वागत पनि भन्न चाहन्छु। र यहाँहरूको बसाइ यहाँहरूले जुन उद्देश्य राखेर हाम्रो गाउँलाई रोज्नु भएको छ, रायपुरलाई, म यहाँहरूको उद्देश्य पुरा होस् भन्ने शुभकामना र ढोरबाराई मातासँग म आशीर्वाद प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हामीसँग आज यही वडाको जुन यो हामी उभिएका छौँ, यो वडाको वडा अध्यक्षज्यू पनि यहाँ सहभागी हुनुहुन्छ ढोरबराईको। त्यस्तै गरी जुन हामी रायपुरमा काम गर्दैछौँ, रायपुरकै हाम्रो वडा अध्यक्ष दाई पनि यहाँ हामीसँग उपस्थित हुनुहुन्छ। यसरी यो हाम्रो नगरपालिकाले यहाँहरूको टिमलाई महत्त्व दिएको छ भन्ने कुरा सायद यसले पनि झल्काउँछ जस्तो मलाई लाग्छ। र अहिले पछिल्लो समय गीत, कला, सङ्गीतको क्षेत्रको धेरै चर्चाहरू भएको छ। विजय सरको होइन, एउटा नेपालमा भर्खरै मात्रै एउटा राम्रो मुभीले आइकोनिक एउटा चाहिँ इतिहास रच्न पनि सफल भएको छ। यो मालती मंगले फिल्मले पनि त्यस्तै एउटा इतिहास रच्न सफल होस् भन्ने म तपाईँहरू सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। एकदम सहयोग प्राप्त हुनेछ र सहकार्य अनिवार्य हुनेछ भन्ने शुभकामना व्यक्त गरेर यहाँहरू सबैको यो टिमको यो फिल्मको छायाङ्कन अवधिभरको बसाइले फेरि अर्कोचोटि पनि हामीलाई यही क्षेत्रमा आउँ आउँ लाग्ने गरी बसाइ होस् भन्ने म शुभकामना व्यक्त गरेर यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
छायाङ्कन युनिटको तर्फबाट आफ्ना केही भनाइहरू राखिदिनु हुन चलचित्र का निर्देशक प्रकु पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैभन्दा त धेरै खुसी लागेको छ, हामीले यो ठाउँलाई रोज्यौँ अनि हामीले लोकेसन हेरेर निस्किँदा पनि हामीले यही ठाउँको दर्शन गरेर चाहिँ सुरु गरेका थियौँ। अनि यसैको वरिपरि हामीले हाम्रो छायाङ्कन स्थल पाउँदाखेरि, चुन्दाखेरि, अझै निश्चित गर्दाखेरि एकदमै खुसी छौँ। तपाईँहरूको साथ, सपोर्ट, माया, फिल्म बनाउँदै गर्दा पनि बनिसकेपछि पनि एक प्रकारको माया पाउँछु भन्ने आश गरेको छ। सबैलाई धन्यवाद।
छौँ र अबको कार्यक्रममा सम्झनाको उपहार वितरण गर्ने कार्यक्रम रहेको जानकारी गराउँदै म सम्झनाको उपहार ग्रहण गरिदिनु हुनको लागि कलाकार सुषमा निरौलाजीलाई हार्दिक अनुरोध गर्दै प्रदान गरिदिनु हुन शुक्लागण्डकी नगर उद्योग वाणिज्य संघका अध्यक्ष एवं आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो यसै क्षेत्रको पर्यटकीय क्षेत्रहरू समेटिएको तस्बिर सम्झनाको चिनो स्वरूप प्रदान गरेका छौँ। यसै गरी सम्झनाको उपहार ग्रहण गरिदिनु हुन कलाकार सुकु शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। सकु शाह। यसै गरी सम्झनाको चिनो ग्रहण गरिदिनु हुन कलाकार मेक्सम गौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सम्झनाको चिनो ग्रहण गरिदिनु हुनका लागि छायाङ्कार महेश पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सम्झनाको चिनो ग्रहण गरिदिनु हुनको लागि कार्यकारी निर्माता सागर ज्ञवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रकु पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सम्झनाको चिनो ग्रहण गरिदिनु हुनका लागि कथा तथा पटकथा लेखक ज्वाइँ साहब संयोग गुरागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। संयोग गुरागाई। यस्तै गरी सम्झनाको चिनो ग्रहण गरिदिनु हुनको लागि यस चलचित्रका नायिका वर्षा राउतज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सम्झनाको चिनो ग्रहण गरिदिनु हुनका लागि चलचित्रका नायक विजय बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्झनाको चिनो ग्रहण गरिदिनु हुनको लागि यस चलचित्रका निर्माता एवं वरिष्ठ गायक रामकृष्ण ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रदान गरिदिनु हुनको लागि शुक्ला साहित्य सङ्गमको तर्फबाट प्रदान गरिदिनु हुन अनुरोध गर्दै ग्रहण गरिदिनु हुन निर्माता एवं वरिष्ठ गायक रामकृष्ण ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। नेपाली कथानक चलचित्र मालती मंगले छायाङ्कन युनिटलाई शुक्लागण्डकी बसाई फलदायी रहोस्, आरामदायी रहोस् र यहाँको यो चलचित्र भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै अध्यक्षज्यूको अनुमतिमा आजको यस कार्यक्रम यही अन्त्य भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
फोटो यसबाट खिचेको फोटो है। हजुर।
यहाँबाट नि गाडी तल झार्ने होला के अरे?
फिर्दीमा बाजा गाजा सहित मान्छे चाहिँ welcome गर्नु बस्यो अरे, तयारी हुनु पर्यो।
त्यहाँ छन् मिलनजी नै भेटिनँ क्या म।
भाइ।
कहाँ थियो त कार्यक्रम?
मेरो चाहिँ उहाँहरूको कार्यक्रम छुट्याइदियो
मेलमिलापको काम पनि गरेर।
दुईवटा कार्यक्रम छुट्टै छुट्याइदियो।
के अरे हाम्रो त।